नमस्ते सर्जक महानुभावहरू, यहाँहरूलाई स्वागत छ सतथोक च्यानलमा। म एके बिगुल सामाजिक सङ्गतिका लागि सामाजिक विसङ्गतिका विरुद्ध विचार सङ्गतिले अभिव्यक्ति गर्नु मेरो मुख्य ध्येय रहेको छ। मैले यति बेला आफ्ना कृति स्वयं लेख रचनाहरू अनवरत रूपमा वाचन गरिरहेको छु। यति बेला पुनर्गठन मासिक पत्रिका अङ्क 5 मङ्सिर 2073 महिनामा आएको मेरो एउटा लेख आह्वानको रूपमा फुर्ति के को बहादुर नेपालीको देश भनेर पुर्खाले इतिहासमा आर्जेको शेषलाई के को फुर्ती देखाउँदैछौँ हामी, जहाँ प्रेम शान्ति र सद्भावको बास छैन। यही एसिया प्रान्तमा धेरै भगवानहरू पैदा भएका छन्, त्यसमा पनि राम, सीता, जनक, शिवशङ्कर, पार्वती, सरस्वती, दुर्गा, कृष्ण, गणेश, गौतम बुद्ध भगवान हाम्रै देश नेपालमा जन्मिएका हुन्। भगवान स्वर्गमा हुन्छन् भनी ग्रन्थले हामीलाई सिकाउँछन् भने नेपाल देश स्वर्ग भएको खोइ? सर्जक महानुभावहरू, सगरमाथा त चाइनामा पर्छ भन्ने विश्व मानचित्रले गौतम बुद्ध नेपाली हुन् भनी के पहिचान गर्ला? घाउमा चुक छर्कँदै कति बेलासम्म त भारत विद्यालयका कोर्सहरूमा गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनी पढाएको ताजै छैन र? तर कृषि प्रधान देश नेपालमा बारीमा आलु फलाउने बेला सक्षम युवाहरूलाई विदेशिन बाध्य पारी राजनीतिक चालहरू जन्माइएको छ। सर्जक महानुभावहरू, दर्जनौ च्याउसरी पार्टीहरूको खेतमा फटा बच्चा र वृद्धहरू मात्रै बाँकी छन्। दर्जनौ च्याउसरी पार्टीहरूको खेतमा फटा बच्चा र वृद्धहरू मात्रै बाँकी छन्। त्यसैले त आज देश बाँझो भएको छ। राजनीतिक चालुहरू बुझेका छन् र त उनीहरू तह लगाउन सक्ने जमात बच्चा वृद्धको माझ राजनीतिक शासन गरिरहेका छन्। त सर्जक महानुभावहरू, 75% ग्रामीणवासी एवं कृषिमा आधारित जीवनशैलीमा समृद्ध नेपालको लागि आधुनिक प्रणालीसहित बिउ बीजारोपण गर्ने कि सिकारु र सन्यास उमेर समूहका बच्चा वृद्धको बीचमा कहीँ नभएको जात्रा हाँडी गाउँमा गर्ने? सर्जक महानुभावहरू, विज्ञान र विकासको गतिमा हामी 450 वर्षपछि परेका छौँ। दुबई, मलेसिया, कतार, सिङ्गापुर, दक्षिण कोरिया, इजरायल जस्ता तमाम देशहरूको दाँजोमा एक पुस्ता झन्डै 80 वर्षपछि छौँ। भारतसँग रु एकमा एक सटाई गर्ने देश नेपालको नेतृत्व पङ्क्तिहरू भने रक्सी, जुवा, तरुनी र शिकारमा भुलिरहँदा या सिर्जनामा विसर्जन भई शून्यतामा बसिदिँदा ऋण र सङ्घर्षको भार अर्काको देशमा बेइज्जती मृत्युवरण गर्दै आजको युवा पुस्ताले भोगिरहेको छ। सर्जक महानुभावहरू, चेतना रहोस् भने के को फुर्ती लगाउँदैछौँ? हाम्रो देश वैभवशाली छ र हाम्रा नेताहरू राजनेता हुन् भनी। हाम्रो विरोध इतिहास र सम्भावनाको विरुद्धमा होइन। हाम्रो विरोध त भगवान रूपी विचार जन्मेको ठाउँमा पनि उनका अनुयायी शङ्कराचार्यहरूले स्वर्गको देश बन्न सक्ने दृष्टि किन राख्न सकेनन् भन्नेमा छ। राणा ढल्यो, प्रजातन्त्र ढल्यो, दल बहुदल भए। प्रजातन्त्र आएर पनि देश गणतन्त्र भइसक्यो, तर जल, जमिन, जडीबुटी, जङ्गल, जनावर र बहादुर नेपाली भएर पनि किन देश गरिबीको रेखामुनि लत्रिरहेको छ? जल, जमिन, जडीबुटी, जङ्गल यो सम्भावनाका क्षेत्रहरू र बहादुर नेपालीहरू भएर पनि किन देश गरिबीको रेखामुनि लत्रिरहेको छ? सर्जक महानुभावहरू, फेरि पनि विकासशील अन्य मुलुकहरू 20 वर्षमै छलाङ मार्न सक्ने, तर हाम्रो देश भने सयौँ वर्षसम्म पनि विकास उन्मुख नै किन हो? हाम्रो विरोध यसैमा छ कि विरोध यही तन्त्रै तन्त्रका नेताहरूको दूरदर्शिता खोइ भन्नेमा छ। देश सङ्घीय राज्यमा प्रवेश गर्दैछ। सङ्घीयता के को लागि? सङ्घीयता वास्तवमा सर्जक महानुभावहरू के को लागि त यो सङ्घीयता हामीलाई गहन प्रश्न बनेको छ। विकेन्द्रीकृत विकास प्रणालीलाई केन्द्रीकृत विकास प्रणालीलाई विकेन्द्रीकृत गर्दै गाउँ गाउँसम्म विकास पुर्याउनलाई होइन। जनतालाई आर्थिक विकास र मानव समृद्धिको खाँचो छ भने हिमाल, पहाड, तराई र विकासका सम्भावनाका स्रोत र साधनहरूलाई सन्तुलन मिलाई सङ्घीयतामा लैजाने होइन र? त सर्जक महानुभावहरू, हिम्मती र दूरदर्शी नेताको भविष्यमा लेखाजेखा हुन्छ नै। यदि यस्तो संवेदनशील चिजमा बिना बहस नै राजनीतिक भागभण्डा किन? यदि बिना बहस नै राजनीतिक भागभण्डा हुन्छ भने लेन्डुप दोर्जे भएर जन्मिने इच्छा कसैले गर्छ भने फाँसीमा लट्काइनुपर्छ। सिक्किमीकरण आम नेपालीको माग हो भन्ने घुमाउरो चाल चल्ने सीके राउत जस्ता पात्रको गतिविधिमा निगरानी राख्नै पर्छ। आज फेरि पनि यो वर्तमानमा आएर यो लेख लेख्नुभन्दा पछाडिको समयमा आएर सीके राउतलाई केही सामञ्जस्यतामा ल्याइएको छ, केही सम्झौतामा राखिएको छ र पनि उनको मनबाट त्यो चिज निकालिनुपर्छ, राष्ट्रियताको विरुद्धमा हुने गतिविधिहरू निकालिनुपर्छ सर्जक महानुभावहरू। किनकि व्यक्तिको प्रतिशतको साइको लेभल हो कि आजीवन जन्म कैद गर्नुपर्ने हो। नेपाली जनतालाई चेतना रहोस्। आर्थिक समृद्धि र विकासको उपभोग गर्ने बेला नेपाली जनता 365 दिने एकै खालको जात्रा हेरिरहन सक्दैनन्। कठिन परिस्थितिमा लामो समयसम्म टिक्न सक्दैन। यो स्थिति र यही परिस्थितिलाई स्थिति राखिरहने र फाइदा लुट्ने प्रवृत्तिको अन्त्य हुनैपर्छ सर्जक महानुभावहरू। तर व्यक्तिगत एवं थोरै सम्भावना र स्वार्थको लागि लोकमान जस्तो लोककै कंसलाई देशकै उच्च पदमा बसाइन्छ भने बस्ने बसाउने दुवैलाई आजीवन कैद हुनुपर्छ। आज उनी कैद त नपरेका होलान्, तर उनी खारेजी, उनको पद खारेजीमा गएको छ।
यसको लागि धन्यवाद पनि छ। तर संस्थाले यस्तो निर्णय गर्छ भने संस्था होस् या पार्टी खारेजीमा लैजानुपर्छ। यस्तो निर्णयको हिस्सेदार प्रत्यक्ष रूपमा जनता सरिक हुनुपर्छ र देशको यो गतिले प्रगति सयौँ वर्षसम्म पनि हुने छैन, नत्र भने देश चक्रव्यूहको दुर्घटनामा यसरी नै परिरहनेछ। सर्जक महानुभावहरू, फेरि यहाँ अहिले विभिन्न योजना परियोजनाहरू ल्याइरहेको छ। आफ्नो चिजहरूलाई, आफ्नो क्षमतालाई आफूले गरिखाने प्रवृत्तिलाई हटाएर यदि हामीले कसैको सहयोग लिनु छ भने एमसिसी जस्ता केही परियोजनाहरू जसले चाहिँ हाम्रो देशलाई फेरि पनि भविष्यमा गएर अप्ठ्यारा पार्छन् भने आजै सजग रहेर त्यस्ता चिजहरूलाई निर्णय गरेर अगाडि बढ्ने र हस्ताक्षर गरेर त्यसलाई कार्यान्वयन गराउनुतर्फ जानु हुँदैन भन्ने मेरो पनि मान्यता रहेको छ सर्जक महानुभावहरू। त्यसैले हामीले यो देशको गतिले हाम्रो प्रगति पछि पर्छ भने, नत्र भने देश चक्रव्यूहको दुर्घटनाबाट हामी उब्कनको लागि पनि हामी यस्ता समस्याहरूबाट अगाडि आउन सक्नुपर्छ। सर्जक महानुभावहरू, खोज भएको छ कि यदि 24 घन्टामा भित्रमा 60,000 भन्दा बढी विचारहरू एउटा मान्छेको मनबाट उब्जन्छन्। मनले म र आफ्नो बढी सोच्ने गर्छ, म र मेरा भन्ने सोच्ने गर्छ। हाम्रा नेताहरूले चलाएको राजनीतिक चाल पनि मनको मात्र छ, विवेकको होइन। यदि समृद्धिशाली देश नेपालको सुविधाहरू उपभोग गर्दै जीवन सहजीकरण भएको परिकल्पना गर्ने तपाईँ र हामी आर्थिक समृद्धिको पाटोमा पर्दा पछाडि के छ? आर्थिक समृद्धिको पाटोमा पर्दा पछाडि के छ त? त्यसको चेत आम नागरिकमा हुनुपर्छ। पर्दा पछाडिको चेतना ज्ञात रहनु विद्रोही नागरिकको मानवीय पहिचान हो भन्दै म एके बिगुल मेरो आफ्नै लेख पुनर्गठन मासिक पत्रिकामा प्रकाशित लेख, यो लेखबाट बिदा हुनुभन्दा अगाडि यदि साँच्चीकै हाम्रा विचार तपाईँलाई मन पर्यो भने सेयर, लाइक, सब्सक्राइब गर्नुहुनेछ भन्दै बिदा हुन्छु। नमस्ते, जदौ।